नमस्ते है त। ल है त, स्वागत छ है, स्वागत छ। आज हामीलाई यहाँ चाहिँ विशेष कार्यक्रम हुँदैछ। यहाँ हामी तयार हुँदैछ, हाम्रो सानो प्रोग्राम हुँदैछ। यहाँ बहिनी, हेलो बहिनी, भर्खर डान्स गरेर आएन बहिनी चाहिँ। खै त ऊ देखाउ न, ऊ कन्टेस्टेन्ट नम्बर लेखेको त्यो यार नदेखाउने। ल ल खै देखाऊ बहिनी, छिटो देखाउ न। ल अलि मजाले देखिएन क्या। ल कहाँ कहाँ नाचेर आएको रे बहिनी?
डान्स युनिभर्समा।
ल ल फाइनल्ली बहिनी डान्स युनिभर्समा पनि नाचेर आएन, त्यही हो है त। यहाँ हुनुहुन्छ ब्युटिफुल गर्ल, अनि यहाँ हुनुहुन्छ ह्यान्डसम गर्ल। हेलो ह्यान्डसम गर्ल हुनुहुन्छ, ब्युटिफुल शिला बहिनी। अनि यहाँ म छु, यहाँ पुसै हुनुहुन्छ। नमस्ते पुसै है त। अनि हाम्रो चाहिँ आज अस्ति प्रोग्राम भएको थियो नि त, अनि त्यसकै लागि सम्मान कार्यक्रम आज चाहिँ। अनि अहिले मैले भिडियो स्टार्ट गरिहालेँ हुनुहुन्छ अनि यहाँ हाम्रो दिदीबहिनीहरूले टिकटक बनाउने कार्यक्रम भइरहेको छ। नमस्ते नमस्ते दिदी।
नमस्ते भाइ।
ल है त, यो मेमोरी
नमस्ते, म गद्देनको दिदी। ए के होइन रे? होइन। होइन?
होइन रे के चाहिँ। ल है त साथीहरू, हाम्रो चाहिँ अब खानपिन कार्यक्रम हुन सुरु हुन लागेको छ। निशान भाइ, हेलो भाइ, स्वागत छ है, स्वागत छ। यहाँ चाहिँ आजको हाम्रो यसमा
यहाँ बस्नु के भाइ?
दिदी शर्मिला मिना बहिनी,
एउटा चटपट दिनु रे।
यहाँ चाहिँ के छ, त्यसैले सुरु गर्नुहुन्छ। जाएँ ल ल खानु है, नलजाइकन
अनि चम्चा चाहिँ
भेना भेना ल सुरु गर्नु तपाईँ भोग त भरा यो काम गर्ने यहाँ चाहिँ काम गर्ने म छु। ल है त, ल है त। यसैले चाहिँ मैले पकाएको अचार मोमो, शर्मिलाले ससेस, जेन्सा दिदीले मासु, पवि दिदीले चाउमिन, ममता दिदीले यो अचार, दिपा दिदीले चटपट, हामी सबैले। निशान हेलो भाइ, ल खाऊ टन्न खाऊ है ल।
हेलो हेलो, एकदम म ओभरवेल्म भइरहेको छु यहाँ तपाईँहरूको माया पाएर।
ल बल्ल हाम्रो ग्याङ आउनुभएको छ। हेलो लुरु, हेलो लुरु, welcome welcome. ल हेलो हेलो कालो बाई, हेलो भाइ, हेलो सरजी, दाइ दाइ भाइले आज यति धेरै आउनुभएछ यार, सोचेको पनि थिएन यति धेरै हुन्छ भनेर। यति धेरैजना आउनुभएछ। हाम्रो खाने कार्यक्रम भइरहेको छ। तर हाम्रो निशान भाइ र शर्मिलाले गफ गर्दैछन्। जेन्सा दिदीले के टोलाउनु भएको होला ममता दिदी हेर्नु।
हाम्रो भाइले त्यो सहयोग नगरिदिएको भए साँच्चीकै हामीलाई त्यो दिनलाई धेरै अप्ठ्यारो पर्ने थियो। एकपल्ट हामी यहाँ उपस्थित सबैजनाले जोरदार तालीले हाम्रो भाइलाई धन्यवाद दिउँ भन्दै म ढिला नगरिकन सम्मान कार्यक्रमलाई नै अगाडि बढाउने अनुमति चाहन्छु। र सर्वप्रथम म सम्मान कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हाम्रा खादा ओढाएर सहयोग गरिदिनुको निमित्त म पुनकोला जापानका अध्यक्ष राम गरुडाज्यू, त्यस्तै सम्मान पत्र प्रदान गरिदिनुको निमित्त हाम्रा पुनकोला जापानका संरक्षक भक्त फगामीज्यू र हाम्रा कलाकार भाइ बहिनीहरूलाई हामीले सानो रकम पनि व्यवस्था गरेका छौँ र सहयोग रकम हस्तान्तरण गरिदिनुको निमित्त म राजु पुन्ज्यूलाई अनुरोध गर्दछु।
कहाँ एक्लै बिचरा है होसी गरौँ है। बहिनी तपाईँको भन्नु त भन्नु भन्नु न,
हामीले यो चाहिँ परिचालनमा गरेका छौँ।
दुई बहिनी जान्छन् के?
यसपछि फेरि हाम्रा अर्का बहिनी शिला गर्बुजा बहिनीलाई अगाडि आइदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
तारेन।
कृपया सबैजनाले ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो सम्मान पत्रमा लेखिएको छ, पुन क्लब जापानद्वारा आपतकालीन राहत कोष स्थापनार्थ गर्ने उद्देश्यका साथ आयोजित पुन क्लब जापान सांस्कृतिक साँझ 2025लाई सभ्य र भव्य बनाउनको निमित्त सांस्कृतिक पक्षबाट तपाईँ श्री पवि पुनज्यूले गर्नुभएको अतुलनीय योगदानलाई उच्च कदर गर्दै यो सम्मान पत्र हस्तान्तरण गर्दछौँ। कृपया पवि पुनज्यू अगाडि आइदिनु निमित्त हार्दिक अनुरोध गर्दछु।
मेरो मोबाइलै हरायो।
कृपया ताली बजाएर कन्जुसाइ नगरिदिनु होला।
हजुर, के अरे?
त्यस्तै
हो, ल ल ल ल, के अरे फेरि भन्नु त?
सबैभन्दा सुरुमा हेर्ने त मै हो।
ल ल, धन्यवाद धन्यवाद।
गरी हामीलाई सांस्कृतिक पक्षमा साँच्चीकै धेरै सहयोग गर्नुहुने हाम्रा आदरणीय प्रिय बहिनी मिना पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
ल
यो सम्मान।
ल ल ल, फोटो त कसले खिच्छ त नि?
त्यस्तै गरी हामीलाई सांस्कृतिक पक्षबाट हाम्रो यो पुन क्लब जापान सांस्कृतिक साँझलाई भव्य सफल सम्पन्न गर्नको लागि हामीलाई धेरै सहयोग गर्नुहुने जेनिसा पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो पुन क्लब जापान सांस्कृतिक साँझलाई ऐतिहासिक रूपमा सफल सम्पन्न गर्नको लागि धेरै सहयोग गर्नुहुने, आफ्नो कला र गलाले हामीलाई साँच्चीकै भरपुर सहयोग गर्नुहुने हाम्रा नाचका एकदमै सुपर हाम्रा बहिनी रश्मि गर्बुजा बहिनीलाई निम्ति आउन चाहन्छु।
तातेको छ है, पुन क्लब तातेको छ,
गण्डकी तातेको छ है गण्डकी।
पुन क्लब तातेको छ है।
मेरो नाम त लास्टमा होइन नि त के एउटाले पनि।
बहिनी त नभने नि हुने हो के रे।
त्यस्तै गरी हामीलाई एकदमै सहयोग गर्नुहुने हाम्रा वर्तमान सल्लाहकार पनि हुनुहुन्छ हाम्रा आदरणीय दिदी ममता तिलिजा दिदीलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रा एउटा नयाँ कलाकार भाइ एकदमै सक्रिय रूपमा लाग्नु भएको छ। यो भाइ, हाम्रो भाइलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रा प्रिय भाइ भरत ठगामी भाइ नयाँ भएर पनि एकदमै क्लबमा सक्रिय रूपमा लाग्नु भएको छ। हाम्रा भाइलाई यो सम्मानपत्र हस्तान्तरण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीले हाम्रो पुन क्लब जापान सांस्कृतिक साँझ 2025मा हामीले एउटा मादले मारुनी नाच पनि देखाएका थियौँ, जुन एकदमै उत्कृष्ट भएको थियो। धेरै मन पराएर हामीलाई रकमहरू पनि सहयोग गर्नुभएको थियो। हाम्रा कलाकार अग्रजहरूलाई हामी सम्मान गर्नै पर्छ। त्यसका लागि प्रितम पुन दाईलाई पनि म हार्दिक अनुरोध गर्दछु यो सम्मानपत्र हस्तान्तरण गरिदिनुको निमित्त।
ल
नमस्ते डुब्दिया। सबैले लाइक सब्सक्राइब सेयर सब्सक्राइब चाहिँ गरौँ है।
साँच्चीकै आगामी दिनमा उहाँहरूको साथ सपोर्ट हामीलाई निरन्तर हुनेछ भन्ने हामी आशा गरेका छौँ।
यसलाई काटेर सुपमा हाल्नुपर्छ।
त्यस्तै गरी हामीलाई मादले मारुनीको रूपमै सहयोग गर्नुभएका हाम्रा निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ हाम्रा सुजन ठगामीज्यूलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
साराचाङ हे
ले आऊ यस्तो होइन के। Hello guys, like share subscribe guys, subscribe to my like,
त्यो केही भन्नु नि छैन यार।
धेरै धेरै धन्यवाद। र त्यस्तै गरी हामीलाई
like to my subscribe. ए
यो हाम्रो पुन क्लब जापान सांस्कृतिक साँझलाई फरक तरिकाले हामीलाई मादले मारुनीको रूपमा हामीलाई सहयोग गर्नुभएका हाम्रा वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रा दिलीप खराज्यूलाई पनि सम्मानपत्र हस्तान्तरण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
अनि मलाई सेयर गर्नु होला।
हाम्रा आदरणीय सुमन थापाज्यूलाई यो सम्मानपत्र ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
बेना सुमन बेना।
मैले त त्यतिमा ल्याउँथेँ कि
त्यस्तै गरी हाम्रो पुन क्लब जापान सांस्कृतिक साँझ 2025लाई सफल पार्नका निमित्त आमा समूह भनेर हामीले जुन नृत्य हेरेका थियौँ, जुन सबैले धेरै फेसबुक वालहरूमा यहाँहरूले देख्नुभयो होला, उहाँको उत्कृष्ट नृत्य हाम्रा आदरणीय दिदी दिपा पूर्जाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
दिपा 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 दिपा।
धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो पुन क्लब जापानलाई स्थापनाकालदेखि नै साँच्चीकै सांस्कृतिक पक्षमा धेरै सहयोग गर्नुहुने हाम्रा निवर्तमान सांस्कृतिक संयोजक नारायण खरोजाज्यू, उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुको निमित्त अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले पनि हाम्रो सांस्कृतिक पक्षलाई यहाँसम्म ल्याउन धेरै भूमिका खेल्नु भएको छ। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
है।
त्यस्तै गरी हाम्रो यो सांस्कृतिक साँझलाई ऐतिहासिक रूपमा सफल पार्न सहयोग गर्नुहुने, हाम्रा टाढाबाट भए पनि हामीलाई धेरै सहयोग गर्नुहुने, आफ्नो कामको व्यस्तता पनि यहाँसम्म आएर हामीलाई धेरै सहयोग गर्नुहुने, हाम्रो कार्यक्रमलाई सफल पार्न हामीलाई निकै कठिन हुन्थ्यो।
कालो कालो कालो, धन्यवाद है कालुलाई, धेरै धन्यवाद कालु।
धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो एउटा सपना थियो, त्यो ऐतिहासिक कार्यक्रम हामी गर्नुपर्छ भनेर हामीले जुन सपना बुन्यौँ त्यो सपना साकार पार्न अहोरात्र खत्रिएर आफ्नो सांस्कृतिक पक्षमा धेरै सहयोग गर्नुहुने हाम्रो सांस्कृतिक समूहका संयोजक सन्तोष पुन मगरज्यूलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
जनक के
त्यस्तै हाम्रा अर्का कलाकार भाइ हुनुहुन्छ, जुन भाइ उहाँ पनि धेरै टाढाबाट भएर पनि हामीलाई धेरै सहयोग गर्नुभयो। हाम्रा प्रिय भाइ अमित गुरुङ भाइलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
ल ल है ल लेख्नु ल पऱ्यो पनि
त्यस्तै गरी हाम्रा अर्का भाइ हुनुहुन्छ, जुन भाइ उहाँले पनि हामीलाई एकदमै सांस्कृतिक पक्षमा धेरै सहयोग गरिदिनु भयो। हाम्रा अर्जुन मगर भाइ, उहाँलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
बाटो कुर्दैछौँ है भन्दै बाटो कुर्दैछौँ ल। यहाँ बन्थ्यो खै त्यहीँतिर बन्थ्यो भएन।
भन् चल्ने त्यहाँ कलर देखिएन मान्छे।
ल ठ्याक्क त्यहाँ पुगेपछि देखिन्छ नि त।
धेरै धेरै धन्यवाद भाइलाई पनि। र त्यस्तै हाम्रो मादले मारिने रूपमा एकदमै धमाका मचाउनुभएका हाम्रा पुन क्लब जापानका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, हाम्रा राजु पुनज्यूलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको आगामी आउने कार्यक्रममा पनि यस्तै साथ सहयोग अवश्य पनि मिल्नेछ भन्ने हामी अपेक्षा गरेका छौँ।
यो
मान्छेबाट देखाउनु न यसरी अब यसरी
मेरो घर नआउनु पनि त
त्यस्तै गरी हाम्रा पुन क्लब जापान सांस्कृतिक साँझ 2025लाई सफल सम्पन्न गर्नको निमित्त हामीलाई लगातार 2 वर्षसम्म हामीलाई हाम्रो दुईटा कार्यक्रमसम्म उहाँले हामीलाई मारुनीको रूपमा धेरै सहयोग गर्नुभयो।
तलबाट होइन कि यताबाट
अर्जुन गर्बुजाज्यू, यहाँलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यहाँको साथ सहयोगलाई हामी पक्कै पनि सम्मान गर्नेछौँ।
यता यतैदेखि यता यसो गरेर यताबाट यसरी गएर अनि ट्याक्क लाएर यता उ गर्नु पऱ्यो नि त। खोइ त मलाई चिसो पानी हाल्नु भएको। ए ल ल ल ल राख्नु न त्यहाँ, यो समात्नु न, क्यामेरा समात्नु।
यस्तै के।
होइन कि मलाई होइन कि कस्तो रहेछ।
त्यस्तै गरी हाम्रो पुन क्लब जापान सांस्कृतिक साँझलाई भव्य सम्पन्न गर्नको निमित्त हामीलाई सांस्कृतिक पक्षबाट सहयोग गर्नुभएका भाइ र सांस्कृतिक पक्षमा हाम्रो मादलेको रूपमा भूमिका खेल्नुभएका झमबहादुर पुन्ज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
उता क्यामेरा पनि खिच्नु कि एकचोटि आइनामा पनि।
अपेक्षा गरेको छौँ। जुन सम्मानपत्र हामीले 2024 सालमा नै दिनुपर्ने थियो, उहाँको अनुपस्थितिका कारण हामी अहिले प्रदान गर्दैछौँ। सबैजनाले जोरदार तालीले धन्यवाद दिनुहोला, धेरै धेरै धन्यवाद।
तातेको छ है, तातेको छ पुन क्लब तातेको।
अलिकति उठ्न पर्दा अलि लेभल मिल्छ कि त हात खराब।
जमन कर म त
ताली चाहिँ धेरै कम भयो है,
ए
भएको जति सबैजना कलाकार भइदिएर अब त पनि कम भयो।
खाना दिनु मलाई दिनु।
खै भन्छु
हेलो गाइस, सबलाई देखाउँछु।
त्यो मलाई
त्यस्तो उन्न आज देखियो क्या फेरि यार।
म त के हो, म त आउन पऱ्यो नि त हिरो पनि।
त्यस्तै गरी हामीलाई हाम्रो सांस्कृतिक साँझलाई भव्य सम्पन्न र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त हामीलाई सहयोग गर्नुहुने मनु फगामीज्यू, उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु र उहाँ अनुपस्थित हुनुभएका कारण उहाँका
नानीलाई लिएर आऊ। नानी
छोरी सारा फगामीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा पुन क्लब जापानले आपतकालीन राहत कोष स्थापना होस् भनेर हामीले कार्यक्रम आयोजना गरेका थियौँ, जुन कार्यक्रमलाई सफल सम्पन्न गर्न हामीलाई धेरै कलाकार भाइ बहिनीहरूले सहयोग गर्नुभएको थियो र अर्का हाम्रा कलाकार बहिनी अस्मिता पुन्जी हुनुहुन्छ, उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्दछु र उहाँ अनुपस्थित हुनुभएका कारण उहाँका नजिकका ले सहयोग गरिदिनु हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ।
हावापानी जापानी जस्तै भइदिँदो रहेछ क्या बच्चाहरू।
त्यस्तै गरी
यो राख्नु त।
हामीलाई धेरै, एकदमै धेरै कलाकार भाइ बहिनीहरूले साँच्चीकै रूपमा हामीलाई आफ्नो तन मन धन सबै किसिमले हामीलाई यो व्यस्त सहरमा पनि व्यस्त ठाउँमा पनि यहाँहरूले हामीलाई जुन सहयोग गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा अर्का कलाकार दिदी हुनुहुन्छ भविता गर्बुजा दिदीलाई पनि यो सम्मान ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँ पनि कार्य व्यस्तताका कारण अनुपस्थित हुनुहुन्छ। उहाँको
मैले लिइदिउँला नि। यो भइ त गए प्रुफ दे, प्रुफ गर, प्रुफ गर।
छ त प्रुफ।
लास्टै पार लिएको, लास्टै पार लिएकोलाई।
र मैले अन्तिममा यहाँहरूलाई योभन्दा अगाडि पनि उद्घोष गरेको थिएँ, जुन एउटा नाम हामीले सम्झनै पर्छ, जुन हामीले जुन भाइको एउटा सपोर्ट नपाएको भए त्यो दिन हामीलाई निकै नै गाह्रो पर्ने थियो भनेर मैले उद्घोष गरिसकेको थिएँ। हाम्रा प्रिय भाइ दिपन थापा मगर भाइलाई अगाडि आइदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। यहाँको साथ सहयोग आगामी कार्यक्रममा पनि अवश्य मिल्नेछ भन्ने हामी अपेक्षा गर्नेछौँ भने कृपया जोरदार तालीले उहाँलाई सम्मान गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
त्यो नाखी त होइन हो।
र अन्तमा हाम्रै महासचिवज्यू होमकुमार फगामी नयाँ दुलाहा 2025 का हाम्रो सब भाइ पुन क्लबका एउटा होनहार भाइ होमकुमार फगामी भाइलाई पनि यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ दुलालाई अन्तिममा किन राखेको भने अरूले नि को को छन् है बाँकी तिनीहरूलाई नै छिटो उस भनेर।
ल।
यता यता यता
कृपया सबैजनाले हामीलाई सहयोग गरिदिनु होला भन्दै धेरै धेरै धन्यवाद। हामीसँग अझै सहयोग गर्ने सहयोगदाताहरू, त्यस्तै
खिचिदिनु भयो सन्जी?
खिचेछ खिचेछ त्यहाँ भयो।
हामीलाई
खोइ तल बाबु त्यही
हाम्रो कार्यक्रमलाई धेरै सहयोग गर्नुहुने, हामीलाई फोटो खिचेर हामीलाई अविस्मरणीय क्षण बनाइरहने
हेलो
मञ्चको
हाम्रा सुजन थापा
नमस्ते।
अगाडि गएर सम्मान पत्र लिँदा कस्तो अनुभव भयो हजुरलाई?
मगर भाइलाई पनि हामीले सम्मान गरेका थियौँ। उहाँ अनुपस्थित हुनुहुन्छ, त्यसकारण उहाँको यो सम्मान पत्र हामी पछि हस्तान्तरण गर्नेछौँ
यो खेराकोटको
मलाई
कलाकारलाई सम्मान गर्न
भन्दै हामी अर्को कार्यक्रमलाई पनि यहाँ जोड्न
एकदम मेरो यस्तो अनुभव छैन,
सिकाएर
चाहन्छौँ
मेरो यस्तो ल
पिसाब आएर बिचबाटै पिसाब नदुकुर्ने यो काम नलाउने कलाकार।
मलाई बोल्नै नदिने यार।
मलाई के अरे स्टेज अगाडि गएर सम्मान पत्र लिँदा कस्तो अनुभव भयो हजुरलाई?
मेरो यो हजुर, यो चाहिँ मेरो चाहिँ यस्तो धेरै अनुभव छैन, अरू अरूको त छ, भलिबलको थियो, तर डान्सतर्फ चाहिँ मेरो आज यो पहिलो अनुभव हो होइन, पहिलो होइन दोस्रो अनुभव हो, तर धेरै खुसी छु, धेरै एकदम खुसी लाग्यो मलाई है।
हजुर हजुर हजुर,
यस्तो त्यसको लागि पुन क्लब जापानको लागि धेरै धेरै धन्यवाद र साथसाथै हामीलाई निमन्त्रणा गरेर बोलाउनु भएको सन्तोष पुन मगरजीलाई धेरै धेरै धन्यवाद, सबभन्दा धेरै धन्यवाद।
यसको लागि पुन क्लब जापानलाई पनि धेरै धेरै धन्यवाद है। पुन क्लबको सांस्कृतिक अध्यक्ष
खै के हो थाहा छैन, बाँदरै हो।
हाम्रो सन्तोष पुन मगरजीलाई पनि हामीलाई यो अमूल्य निमन्त्रणाको लागि है।
पुन होइन सन्तोष पुन मगर
र हामीले अर्को कार्यक्रमलाई जोड्ने अनुमति चाहन्छौँ र हामीलाई सम्मान हाम्रो यो सम्मान पत्र र
एक हालिदिनु रे, भिडियोमै भन्नुपर्ने क्या यो, यहाँ एक हालिदिनु
खादामा सहयोग गरिदिनुको निमित्त हाम्रै पुन क्लब जापानका हाम्रा अध्यक्षज्यू र हाम्रा
यहाँ हो के
दाइ।
वरिष्ठ उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु, किनकि हामी पुन क्लब जापानको तर्फदेखि हामीले सम्मान गर्नुपर्ने हुन्छ।
ढिलो आउनुभयो के अरे? अब
त्यसकारण हामीले एउटा नाम यहाँ
ओहो
मलाई नखिच्दिनु।
भन्नै पर्छ, जुन हाम्रो पुन क्लब जापान सांस्कृतिक साँझमा हामीलाई सहयोग गरेर
ल दाजी, हजुरलाई कस्तो अनुभव भएको छ त नि यहाँ आएर?
एकदम एकदम रमाइलो अनुभव भइरहेको छ
धेरै सहयोग गर्नुभएका एउटा नाम हाम्रा ढक जुगजाली मगरजी पनि हुनुहुन्छ। उहाँले हामीलाई वाद्यवादनतर्फ धेरै
जापान आएर पनि।
यहाँ होइन, यहाँ आउँदा के सोचेर आउनुभएको थियो हजुर?
सहयोग गर्नुभएको थियो। उहाँलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछौँ।
म चाहिँ पुन क्लब
कृपया सबैजनाले जोरदार तालीले सहयोग गरिदिनु होला।
जापानमा आउँदा चाहिँ
हजुर
आफ्नै क्लब जस्तो सम्झिन्छु म चाहिँ जहिले नि, सधैँ सधैँ त्यो मनमा सधैँ आफ्नै हो जस्तो लाग्छ।
हजुर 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 एकदम है।
रमाइलो गर्ने, नाच्न गर्ने
ल त हामी गुरुङ भए पनि पुन क्लबलाई फुल सपोर्ट छ होइन त?
एकदम एकदम।
हस् त, यति भन्दै धन्यवाद। यो काट्ने कसरी हो? नगले थोदो
त आई मलाई चाहिँ आइरह।
आफूलाई
हाम्रा अग्रजलाई साँच्चीकै धेरै धेरै धन्यवाद। उहाँले जुन यो गीत गुन्जिरहेको छ, उहाँको रचनामा रचिएको यो गीतले साँच्चीकै हाम्रो यो सांस्कृतिक साँझलाई स्वागत गरेको थियो। धेरै धेरै धन्यवाद। उहाँले आर्थिक रूपमा पनि हामीलाई सहयोग गर्नुभएको थियो। त्यस्तै हामीलाई हरेक कार्यक्रममा आर्थिक रूपमा सहयोग गर्नुहुने हाम्रो अग्रज, हाम्रो वरिष्ठ संरक्षक भक्त फागमीज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला।
सामग्री पञ्चोक होइन आएको।
धेरै धेरै
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सन्दर्भ भनेको हाम्रो पुन क्लब जापानले पहिलोचोटि नेपालबाट हाम्रो आफ्नै जन्मभूमिमा जन्मिएका, गाउँबेसीमा हुर्किएका कलाकारहरूलाई जापानसम्म निम्तो दिएर कार्यक्रम गर्ने थियो। त्यसमा हामी सबैको एकदमै कठोर सङ्घर्ष पनि भनौँ एक हिसाबले पहिलो भएको हुनाले र धेरै खालका बाधा अवरोधहरूलाई पार गर्दै हामीले त्यो कार्यक्रम भव्यताका रूपमा सफल पारिसकेका छौँ। त्यो सबैमा विविधै छ र त्यस अर्थमा यस पुन क्लब जापानका अहिलेका वर्तमान अध्यक्षज्यू लगायत भूतपूर्व अध्यक्षज्यूहरू अनि संरक्षकज्यूहरू लगायत विभिन्न अहिले
देवी देउराले जेठ टिम खेलिरहनु।
कार्यरत यस क्लबका सम्पूर्ण सदस्यहरू भनौँ, सबैलाई म सर्वप्रथम चाहिँ हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जेट टिमको अध्यक्ष
त्यो कार्यक्रम सम्पन्न भएपछि आज हामीले सुरुमा त अनौपचारिक रूपमा खाइयो, विभिन्न परिकारहरू हामीले घरबाटै बनाएर खाइयो पियो र अनौठो रूपमा यो कार्यक्रमको सञ्चालन भयो। अरूले औपचारिक गर्छन् अनि पछि अनौपचारिक गर्छन् होइन, हामीले पहिला अनौपचारिक गऱ्यौँ, खायौँ, रमायौँ, गफ गऱ्यौँ, आत्मीयता साटोसाट गऱ्यौँ। त्यसपछि अलिकति औपचारिकताको लागि भए पनि हामीले चाहिँ स्टेजमा विभिन्न त्यस बखतमा योगदान दिनुभएको विभिन्न सांस्कृतिक पक्ष अथवा अन्य पक्ष सबै पक्ष सम्पूर्णलाई हामीले समावेश गरेर एउटा चाहिँ सम्मान दिने कार्यक्रम पनि गऱ्यौँ। त्यो चाहिँ एकदमै सराहनीय छ। म यस क्लबको एउटा सल्लाहकारको हिसाबले बेला बेलामा केही सल्लाह त दिन्छु नै। यहाँहरू सम्पूर्णबाट पनि त्यस्तै किसिमको सरसल्लाहहरू आओस्, योगदानहरू पक्कै पनि आर्थिक योगदानको कुराहरू हुन सक्छन्, त्यो कसैले दिन नसक्लान्, कसैले भनौँ न एउटा सल्लाहको हिसाबले
कतिचोटि भन्ने हो र? तिमी छ।
बालेन जस्तै सेल्फी
सल्लाह दिन सक्छन्, कसैले काम गरेर आफ्नो परिश्रम दिन सक्छन्, कसैले कलाकारिता देखाएर हाम्रो यो क्लबलाई अगाडि बढाउन सक्छन्।
बन्द गरिदियो है।
त्यसैले हामीले जे सक्छौँ त्यही दिउँ, किनभने हामीले यो किन गरिरहेका छौँ भने हाम्रो समुदायको लागि गरिरहेका छौँ, हाम्रो जन्मभूमि, हामी जहाँ जन्म्यौँ नेपाल, नेपालबाट उता गएपछि हामी चाहिँ अब आफ्नो जन्मभूमि सबै सम्झिन्छौँ।
मलाई त यहाँ
बेला आँटेर मुना
म्याग्दी, पर्वत, पोखरा, चितवन थुप्रै ठाउँ सम्झिन्छौँ हामी। त्यसैले जमर्को भने गर्ने भनेको क्लबले हो, त्यसमा साथ सबैबाट हुन्छ र भइरहेको मैले देखिरहेको छु।
बाबु व्यक्ति सकिएको यो कारणले गर्दा यो बन्द गरे।
त्यस अर्थमा भविष्यमा हामी दूर दूर दराजमा हेर्ने भने एकदमै धेरै टाढासम्मको चाहिँ भिजन हेर्ने हो भने यो क्लबले भावी भविष्यमा गर्नुपर्ने काम कर्तव्यहरू धेरै छन्।
जुम गर्न मिल्दैन यसमा, बन्द गर्न।
त्यसर्थ यहाँहरूको एकदम।
ल है त आजको कार्यक्रम लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ। हाम्रो फोटो सेसन हुँदैछ यहाँ। मैले यो प्रमाणपत्र या गाइज यो बस्ने कोही कोही उभिने होला नि। त्यही हो त आजको कार्यक्रमलाई, यो भिडियोलाई यहीँ अन्त्य भएको घोषणा गर्दछु म। Bye bye. ल मोबाइल समाइदिनु न ल।
हजुरबाले।
धन्यवाद।